दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपा तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभाको रोस्टममै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका फिर्ता पठाइदिएपछि उनको निकै चर्चा चलेको छ। बजेटप्रति चरम असन्तुष्टि रहेको भन्दै मंगलबारको जारी सांसद बैठकमा खर्च कटौतीको प्रस्तावमा बोल्ने क्रममा बजेट पुस्तिका सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई फिर्ता दिने भनेका छन्। उनले भने, यो किताब मन्त्रीज्यूलाई सिधै दिन मिल्दैन, म सभामुखज्यू मार्फत भन्न चाहन्छु। म सिङ्गो कर्णाली तर्फबाट, जुम्लाको तर्फबाट र यो बजेट जस्ताको त्यस्तै मन्त्रीज्यूलाई फिर्ता पठाउन चाहँदै बजेटमा भन्न चाहन्छु। यस्तै शाहीले बजेटका क्रममा कर्णाली प्रदेशलाई उपेक्षा गरिएकोमा कर्णालीमा क्षेत्रीय दल बन्ने चेतावनी समेत दिएका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आर्थिक वर्ष 2081-82 को बजेटमा कर्णालीलाई प्रदेशलाई उपेक्षा गरिएको समेत आरोप लगाएका छन्। उनले कर्णाली प्रदेशलाई बजेटमा उपेक्षा गरिएकामा कर्णाली प्रदेशमा क्षेत्रीय दल बन्न सक्ने चेतावनी दिएका छन्। उनले सिङ्गो कर्णाली प्रदेशमा धनुषा र झापा जिल्लाको भन्दा कम बजेट गएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको मन्त्री हो कि धनुषा र झापाको मन्त्री मात्रै हो भन्दै प्रश्न गरेका छन्। ज्ञानेन्द्र शाहीले भने, भौतिक पूर्वाधार मन्त्री नेपालको हो कि धनुषाको मन्त्री हो? म आज सभामुखलाई भन्न चाहन्छु, यो भाषा कर्णालीको हो, यो भाषा सांसदमा बोल्नुहोस्। सांसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिन्जा कर्णालीबाट आएको भाषा हो। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीमा 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको लाल किल्ला भएको कर्णाली जब राज्यको कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको हो। कर्णालीको गल्ती गल्तीमा जनताले रगत र आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नु भएको हो। तर आज तिनै माओवादीका मन्त्री अध्यक्ष प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली सत्ता पक्षको सांसदीय दलको नेता भइरहँदा कर्णालीलाई बजेट उपेक्षित गरिन्छ भने यहाँ कुनै पनि पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्थामा यही सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्ने ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। उनले कर्णाली प्रदेशलाई अपमान गर्ने भए कर्णाली प्रदेशको सिन्जाबाट आएको नेपाली भाषा नबोली आफ्नै भाषा निर्माण गर्ने पनि उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बजेट पुस्तिका च्यातेका छन्। बजेट पुस्तिका च्यातेकोमा नेपाली काङ्ग्रेस सांसदले समर्थन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बजेट पुस्तिका च्यातेको घटनामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी एक सांसदले समर्थन जनाएकी छिन्। राजेन्द्र लिङ्गदेलले आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदको रोस्टरमा उभिएर भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यातिदिएका थिए। राजेन्द्र लिङ्गदेलले बजेटमाथि विभेद गरेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका च्यातेका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेलपछि छलफलमा भाग लिएकी काङ्ग्रेसकी सांसद चन्दा चौधरीले उक्त कदमको समर्थन गर्दै बजेट पुस्तिका च्यात्नै पर्ने किसिमको रहेको भन्दै समर्थन गरेकी हुन्। सांसदमा एउटा पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलले यो बुक च्यात्नुभयो, यो राम्रो हो कि के हो? राम्रो होइन भने उनले भनिन्, तर उहाँको पीडा छ, च्यात्नुहुन्छ, च्यात्ने म पनि समर्थन गर्दछु, किनभने यो च्यात्नु पर्दछ, तर एकजनाले च्यातेपछि सबैले च्याते जस्तै भएको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बनको माग गरिएको रिट हेर्न नमिल्नेमा परेको छ। यो सँगै गृहमन्त्री रवि लामिछानेको पद बचेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासमा परेको रिटमा नेकपा एमाले निकट अधिवक्ता रमेश बडालले रविको तर्फबाट बहसका लागि वकालतमा नाम लेखाएका थिए। न्यायाधीश डाक्टर शर्मा र बुढाल पूर्व ल फर्म पार्टनर भएकाले मुद्दा हेर्न नमिल्नेमा परेको बताइएको छ। बुटोल स्थित सुप्रिम र पोखरा स्थित सहरा सहकारी सहितका संस्थाको बचत अपचलनका आरोपित गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरी र महाधिवक्ता कार्यालयबाट क्लिन चिट लिँदै अनुसन्धान प्रभावित भएको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। उनले रवि लामिछानेको निलम्बनका निमित्त प्रधानमन्त्रीका नाममा आदेश समेत माग गरेका थिए। सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले रवि लामिछानेमाथि छानबिनको माग गरेको थियो। त्यतिबेला लामिछानेले महाधिवक्ता कार्यालयबाट कतै पनि उजुरी र अभियोग नभएको पत्र लिएका थिए। उक्त पत्रलाई पनि अधिवक्ता भट्टराईले अवैध घोषित गरी बदर गरिदिन आदेश माग गरेका थिए। रवि लामिछाने विरुद्ध पोखराको सहकारी पीडितले पीडितहरूले उजुरी दर्ता गराएका छन्। त्यसलाई लामिछानेले पूरक उजुरी भनेको र कुनै पनि प्रमाण नभएको जवाब दिँदै आएका छन्। सर्वोच्चले यसअघि रवि लामिछाने विरुद्ध कास्की प्रहरीमा रहेको उजुरी झिकाउने आदेश दिएको थियो। तर उजुरी नम्बर उल्लेख गरी अदालतबाट ढाडस सहित माग गरिएकोमा प्रहरीले उक्त नम्बरको उजुरी नभएको समेत जवाब फर्काएको थियो। गएको जेठ 28 गते सर्वोच्च अदालतले बुटवल स्थित सुप्रिम सहकारीका प्रतिवादीको सूची र रवि लामिछानेलाई विपक्षी नबनाउनुको कारण माग गरेको थियो। लामिछाने गृहमन्त्री भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको रोस्टममै उभिएर रवि लामिछाने निर्दोष रहेको समेत बताइसकेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न ठाउँमा पुगेर रवि लामिछाने निर्दोष रहेको बताएका छन्। रवि लामिछाने स्वयंले आफू कुनै पनि सहकारीको ऋणी, बचतकर्ता, सञ्चालक वा व्यवस्थापक नरहेको बताएका छन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले समेत रवि लामिछाने विरुद्ध कुनै पनि उजुरी नरहेको भनेर सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे सांसदलाई जानकारी गराउन नेपाली काङ्ग्रेसका नेताहरूले माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विदेश भ्रमणबारे सांसदलाई जानकारी दिन माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे सांसदलाई जानकारी दिने परम्पराको अन्त्य नगर्न माग गरेका छन्। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणबाट फर्किएपछि पनि 6 पटक सांसद बैठक बसिसके पनि सांसदले जानकारी नभएको भन्दै उनले आपत्ति जनाएका छन्। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल युरोपमा छन्। प्रधानमन्त्री प्रचण्डले भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी भएका थिए। राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे सांसदलाई जानकारी गराउन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता सांसदमा ज्ञानेन्द्र साई चर्काचर्की गरेका छन्। केपी शर्मा ओलीको आलोचनापछि क्षेत्रफलको कुरा निकाल्दा सभामुखले माइक काटेपछि सभामुख केपी शर्मा ओलीका के कतै कार्यकर्ता त होइनन् भनेर प्रश्न पनि उठाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर साईले धनुषा र झापामा भन्दा कम बजेट कर्णालीमा हालेको भन्दै भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद साईले समग्र प्रदेशमा भन्दा बढी बजेट दुई जिल्लामा परेको भन्दै उनले चर्को आलोचना गरेका हुन्। सांसदमा बजेट कर्णालीलाई अपमान गरेको भन्दै उनले कर्णालीलाई अपमान गर्ने भए नेपाली भाषा सांसदमा नबोल्न पनि चेतावनी दिएका छन्। भौतिक पूर्वाधार मन्त्रालयले धनुषामा 8 अर्ब 77 करोड र झापामा 6 अर्ब 70 करोड गरी 15 अर्ब 47 करोड रुपियाँ बजेट विनियोजन गर्दा समग्र कर्णाली प्रदेशका 10 जिल्लालाई 7 अर्ब मात्रै र 37 करोड रुपियाँ मात्रै विनियोजन गरेको छ। उनले प्रश्न गरेका छन्, भौतिक पूर्वाधार मन्त्री झापा र धनुषाको मात्र मन्त्री हो कि नेपालको हो? यदि नेपालकै हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। 2056 सालमा कर्णालीमा एमालेमय भएको भन्दै उनले निकै चर्को आलोचना गरेका छन्। केपी शर्मा ओलीको चर्को आलोचना गरेपछि उनले क्षेत्रफल र जनसङ्ख्याको विषयमा प्रवेश गरेपछि सभामुख देवराज घिमिरेले उनलाई बस्न भन्दै माइक काटिदिएका थिए। त्यसपछि पनि सांसद साई र सभामुख घिमिरे बीच केही संवाद चलेको थियो। सांसद साईलाई पछाडिबाट पार्टीका सांसद दीपक बहादुर सिंहले बस्न भनेपछि उनी बसेका थिए। दर्शकबिन, यसैबीच औद्योगिक क्रान्तिमा परेका देशका चुनौती सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी शान्ति र साझा समृद्ध सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह गरेका छन्। काठमाडौँमा हुने आजदेखि सुरु भएको आइडिए अन्तर्राष्ट्रिय विकास सङ्घ 21मा पुनःपूर्ति रिलेसन सिमेन्ट बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विकासमा चुनौती खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अगाडि बढाउन उनले आग्रह गरेका।